अब यहाँ 4 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर नेपाल फर्किँदै हुनुहुन्छ। पक्कै पनि यो बसाइ क्रममा धेरै आरोह अवरोहहरू झेल्नुभयो होला। डेनमार्कको बसाइमा यहाँले सबैभन्दा खुसी भएको क्षण चाहिँ कुन छ होला?
तपाईँको प्रश्न त्यति सजिलो छैन। मेरो विचारमा म विगत 4 वर्षमा हमेसै खुसी नै रहेँ। त्यस्तो एउटा मात्रै विशेष खुसीको अवसर भन्ने मलाई रहेन। यो ठाउँ समग्रमा मेरो लागि सुखमय नै।
अब तपाईँ परराष्ट्र मन्त्रालयको एकजना कर्मचारीको हैसियतमा यहाँ आउनुभयो, आफ्नो रोजगारीभन्दा बाहिर अर्थात् परराष्ट्रको नीतिगत कुरा गर्नुभन्दा बाहिर डेनमार्कमा बसिरहेका नेपालीहरूको हक हित र अधिकारका लागि मैले यो यो कुरा चाहिँ गरेँ भनेर कसैलाई सुनाउनु पर्दा 1 2 3 भनेर भन्नुपर्दाखेरि के के भन्नुहुन्छ?
यो झन् कठिन प्रश्न छ, तर यो समुदायबाट आएका आग्रह अनुसारका प्रयत्न जस्तै एक नम्बरमा हामीले नेपालीहरूलाई भनिए अनुसारको छिमेकका कतिपय मुलुकहरूलाई प्राप्त करमा केही सुविधा होस् भन्ने प्रयत्नका लागि हामीले लेखापढी र प्रयत्न गरेका हौँ। त्यसमा मलाई लाग्छ डेनमार्क भन्दा पनि नेपाल सरकारकै इच्छा शक्ति र तयारी पुरा सायद हुन सकेन, किनभने त्यसका लागि
Because I'm here only for 4 years.
Avoidance of double taxation भन्ने एग्रिमेन्ट गर्नुपर्छ। त्यसका लागि हाम्रो अर्थ मन्त्रालयको तयारी पुगे जस्तो देखिएन, किनभने हाम्रो लेखापढीमा जवाफ प्राप्त भएको छैन।
Yeah, but it's very costly, like 100 kroner per hour. I don't know. Go somewhere, just
समुदायको
communing, Yeah,
हितका लागि कोसिस गरेको एउटा प्रयत्न त्यो थियो।
They have it for me also.
अर्को प्रयत्न विद्यार्थीहरूले हमेसा दुःख पाए भन्नेमा दुई थोक गरेका छौँ हामीले।
I never interested. So they have to do something.
एउटा ड्यानिस अथोरिटिजलाई आफ्ना शिक्षण संस्थाहरूलाई स्पष्ट सम्भावना र सुविधाहरूको जानकारी नदिई विद्यार्थी भर्ना नगर्ने व्यवस्था गरिदिनुहोस् भन्ने र नेपाल सरकारलाई पनि शिक्षा मन्त्रालय मार्फत त्यस्तै आग्रह राखेका छौँ।
So if you are not very difficult. When I came Denmark, all the you are making very good. You are doing that.
तर अब त्यो सम्भव मलाई अझै काम गरे जस्तो लाग्दैन।
You really no need. I didn't care also.
पोहोर साल जे समस्या थियो अहिले पनि त्यस्तै दोहोरिने, आगो पनि त्यस्तै दोहोरिने भएपछि त्यो त्यस्तो साह्रै ठुलो सफलता प्राप्त नभए पनि हामीले आफ्नो लेभलबाट प्रयत्न गरेका छौँ।
So I went 6 months after the morning school from the community. I said I didn't take anything.
अब कति यस्ता कुराहरू हुन्छन् गर्छु भन्दा भन्दै पनि समय सीमाले अथवा कुनै अरू कारणहरूले पनि गर्न नसकिएका कुरा हुन सक्छन्। अब तपाईँ गए पश्चात पक्कै पनि अर्को व्यक्ति त आउनुहुन्छ होला राजदूतको रूपमा, उहाँलाई चाहिँ डेनमार्कमा आएर नेपालीहरूको बिचमा काम गर्दा यो यो कुरा चाहिँ अहिले प्राथमिकतामा राखेर काम गर्न आवश्यक छ है भनेर भन्नु पर्यो, अर्थात् एक किसिमको सल्लाह सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
त्यो झन् अप्ठ्यारो प्रश्न छ। तर अब मेरो टिपिकल्ली पोइन्टेड सुझाव एक नम्बर भन्ने त्यस्तो छैन, तर समुदायसँग मिलेर नेपालको खास गरी वैदेशिक लगानी र पर्यटन विस्तारका लागि नै प्रयत्न गर्ने सरकारको र समग्र राज्यको प्राथमिकता अन्तर्गतै काम गर्ने हो। दुर्भाग्यवश डेनमार्क यो दुबई र खास गरी पर्यटन विस्तारका लागि चाहिँ त्यत्रो ठुलो बजार होइन। हामी हमेसै, मैले पत्र पत्रिकामा पनि पढ्ने गर्छु, फलाना ठाउँबाट 12,000 आए, फलाना ठाउँबाट 8,000 आए। जुन देशको जनसङ्ख्या 50 लाख छ त्यहाँबाट 8,000 आए, जुन देशको जनसङ्ख्या 35 करोड छ त्यहाँबाट 12,000 आए। 12,000 धेरै हो त त्यस अर्थमा? यस्ता कुराहरू पनि हेरिनुपर्छ जस्तो लाग्छ।
यहाँ बसिरहँदा सँगै अब कति नेपाली समुदायमा धेरै ठाउँमा प्रोग्राममा जानुभयो होला, कति छुटाउनु भयो होला, तर जाँदा जाँदै यसरी बाई बाईको रूपमा दुई चार शब्द यहाँको नेपाली कम्युनिटीलाई भन्नुपर्दाखेरि के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो सन्देश र मेरो अनुभवको सार चाहिँ म विभिन्न ठाउँमा विभिन्न ओहदामा बसेर नेपाली दूतावासमा काम गरेको छु। यहाँको समुदायसँगको काम गर्दा पनि मलाई अन्यत्रको समुदायसँग काम गर्दा जस्तै सहज र सरल नै लाग्यो। साथीहरू सहयोगी र स्ट्रेट फरवर्ड नै हुनुहुन्थ्यो। यस्तै व्यवहार मेरा उत्तराधिकारी र मेरा दूतावासको साथीहरूका साथ पनि रहिरहोस्। यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने नारा मात्रै नभएर माइक्रो लेभलमा दूतावास र स्थानीय कम्प्याट्रियट नेपालीहरू बिचको सहयोगले पनि राम्रो फल दिन सकोस्, यही मेरो शुभकामना छ।
हवस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।